आमा, हाम्रो मामालीको नाम भनिदिनुहोस् न, मामाली गाउँको।
ए, होइन हौ, यो बेसी त चोर लाग्छ। ढाक्रे बोकेर पार जान्थ्यौँ घरमा।
खुट्टाहरूको हालत कस्तो हुन्थ्यो?
आमामामा, त्यतिखेर त अहिले जस्तो त्यो पेनकिलर छ भनेर जानेको भए त दुख्थेन होला नि खुट्टा सुनिरहने कान्छा, डाँडाघरे दाजु। कोङ कोङ, बिनायो कोङ कोङ, देश डाँडा काटिने लै लै हिनौँ कि होङकोङ।
हल्ला नगर।
देश डाँडा काटिने लै लै हिनौँ कि होङकोङ। ए नि लै लै घाम घमाइलो छ, जहाँ छोरी चेली नि लै लै रमाइलो छ। न स्वर हुन्छ। पानी छायै हो, पानी छायै हो, नबोलेको हो नि लै लै बोले मायै हो। नबोलेको हो नि लै लै बोले मायै हो।
ए नि लै। अब अरू पनि सुनाउनु आमा।
खै बिर्सी त गयो गीतै।
कति वर्ष भइसकिसक्यो?
कति वर्ष? अब 50 वर्ष नाघिसक्यो नि।
होइन हौ, गीत नगाएको हौ।
र त। ए नि लै लै। हाँस उठ्यो। ज्वाइँहरू कुट्नु।
गाउनु न छिटो।
मादलको घेरो, मादलको घेरो, उर्लिन्छ नदी नि लै लै रुन्छ मन मेरो। उर्लिन्छ नदी नि लै लै रुन्छ मन मेरो। पातला छिएला छी, पातला छिएला छी, के माया लाउँछौ नि लै लै मन भाँची भाँची। के माया आया, हाँस उठ्यो। लाउँछौ नि लै लै मन भाँची भाँची। लु भयो। अब सकिएको ल।
आमा, तपाईँको घर कता पो हो?
मेरो घर?
यो लाउनु न हौ, तपाईँको सुनको जरो।
ए, होइन हौ, यो बेसी त चोर लाग्छ।
छिटो लाउनु न, आएन मलाई लाउनु।
अहिले सुनको जमाना छैन कि, चोरले चोर्छ भनेर डरले नलगाएको थिएँ। खोइ केटाकेटीले साह्रै रहर गर्छ।
लु।
मेरो माइत घर सोधेको थिएँ। कहाँ?
माइत घर नि हौ तपाईँको?
ए, माइत घर त मेरो रवि आमचोक 6 नम्बर लोखरम्बा हो।
तपाईँहरू पहिला पहिला नुन बोकेर झर्नुहुन्थ्यो अरे नि? ए,
झर्थिनँ हौ, नुन बोक्नु झर्थेँ कि मधुमल्ला। अन्तखेरि ढाक्रे बोकेर पार जान्थ्यौँ घरमा।
नुन बोकेरै?
अँ।
माथिबाट चाहिँ के झार्नुहुन्थ्यो?
कुचो, मटर, कहिले कहिले कुरुम्बाबाट सुन्तला पनि खरिद गरेर झार्थेँ।
आमामा, कति दिन लाग्थ्यो आमा?
एकै दिनमा झर्थ्यौँ झर्दा त मधुमल्ला, जाँदा चाहिँ 2 दिन लाग्थ्यो।
खुट्टाहरूको हालत कस्तो हुन्थ्यो?
आमामामा, त्यतिखेर त अहिले जस्तो त्यो पेनकिलर छ भनेर जानेको भए त दुख्थेन होला नि, खुट्टा सुन्निएर घिसार्दै रुँदै हिँड्थ्यौँ।
दाजुभाइसँग है, माइतीहरूसँग?
अँ, सिराने कान्छा, डाँडाघरे दाजु, दाजु गोरे, छेउघरे दाजुसँग हिँड्थ्यौँ।
हगे?
हगे त छोराको त बिचरा नानी थियो नि।
मुते?
अब मुते थिएन हौ बिचरा।
भ्यागुते?
मार्ला नि डाँडाघरे कान्छाको भ्यागुते त बिजुवा।
ए। भ्यागुते कुरा गर्छ नि त हाम्रो आमाले।
बिजुवा।
पहिला पहिला त माइतीहरूसँग मात्रै हिँड्नु दिन्थ्यो अरे नि त।
अँ, कहीँ जाँदाखेरि पनि कतिवटा भारी बोकेर पनि दाजुभाइको बिचमा हिँड्थ्यौँ, छोडेर हिँड्यो भने रुँदै भए पनि पछ्याउनै पर्थ्यो।
अनि ढिलो पुग्यो भने पनि आमाले, हाम्रो कोमाले के गर्नुहुन्थ्यो अरे?
भित्र पस्नु दिन्थेन नि, खुट्टा मर्केर, पेटारे दामा चिप्लेर खुट्टा मर्केर सुन्निएर रविमा नुन छोडेर जान्छ, कुच्चै कुच्चाले हान्थ्यो कोकुले।
पित्तलको सोते हुन्थ्यो अरे नि।
अँ, त्यस्तो त थियो। त्यतिखेर समय र अहिलेको समय कहाँ मिल्छ नानी हो। लु भयो, अब म हिँडेको है।
यता हेर्नु त।
अब नहेरे क्या।
तपाईँलाई अहिले कसको ज्यादा याद आउँछ पहाडमा?
कसको आउँछ र, सबै त सकिएको, दिपेशको आउँछ।
दिपेश दादा, काजी दादा।
काजी त विदेशमा छ, कुमार पनि विदेशमै छ हौ, दिदीको छोराहरू।
अनि हाम्रो सोनु नानाहरूलाई के भन्नुहुन्छ?
मेरो छोरी नि हौ, दिदीको छोरी, काजीको बहिनी।
होइन हौ, सम्झना के छ भन्नुहुन्छ?
धेरै सम्झना छ नि, उनीहरूले मलाई गरिबस्छ मेसेजहरू, म त पढ्नु जान्दिनँ।
सीता नाना?
सीता त झन् बिमारी छ नि हौ, त्यसको अपरेसन असोजमा भन्दै थिए।
कति याद आउँछ होला नि?
आउँछ नि, जाउँ अपरेसनमा चाहिँ जाउँ भनेको, खै के गर्नु पनि सक्छु कि सक्दिनँ। लु अब यतिमै समाप्त गरौँ। काजीलाई पनि सुनाइदे ल।
ल, काजी।
दिपेशलाई पनि सुनाइदे, कुमारलाई पनि।
अनि उता
सोनु, सीता, कृष्णा, टिक्का।
उता यता के पो धरानमा बस्ने दिदीहरूलाई पनि भन्नु है फेरि मन।
माया, पुनम, अनुलाई पनि भनिदेन।
फुलकुमारी दिदी।
फुलकुमारी त पहाडमा छ।
पहाडको कति कुराहरू छ बात।
जन्म ठाउँमा त त्यसले त पर्खेको छ त भाइ।
ऊ मात्रै छ है?
अँ।
बिचरा।